नमस्कार, कार्यक्रम आशीर्वादमा स्वागत छ। विभिन्न धार्मिक ग्रन्थहरूमा नेपाललाई पवित्र तपोभूमिका रूपमा चित्रित गरेको पाइन्छ। यहाँ विभिन्न खाले धर्म, संस्कार, संस्कृति रहे पनि आपसी सद्भाव र सहिष्णुता कायम रहिआएको छ र नेपालमा मनाइने विभिन्न खालका चाडपर्वहरूमा पनि धार्मिक महत्त्व र मूल्य हामीले पाउन सक्छौँ। यसै सन्दर्भमा कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम। प्राध्यापक डाक्टर रामचन्द्र गौतम धर्मशास्त्रका ज्ञाता एवं अध्येता हुनुहुन्छ। नेपालको धर्मशास्त्रीय अध्ययनमा उहाँको निकै उच्च स्थान रहेको छ। विक्रम सम्वत 2004 साल साउन 20 गते धादिङ किरान्चोक जन्मनुभएका गौतमले स्थानीय भाषा पाठशालामा माध्यमिक तहसम्मको अध्ययन गर्नुभयो। त्यसपछि काठमाडौँ आउनुभएका उहाँले उच्च शिक्षा अध्ययनसँगै 2028 सालदेखि शिक्षण पेसामा आबद्ध रहनुभयो। भारतको बनारस स्थित धर्मशास्त्रीय राज्यतत्व विमर्श विषयमा पीएचडी हासिल गर्नुभएका गौतम नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षका रूपमा 9 वर्ष काम गर्नुभयो। यसैगरी धर्मशास्त्र विभागका अध्यक्ष, वाल्मीकि क्याम्पस प्रमुख, तीनधारा संस्कृत छात्रावासको सुपरिवेक्षण, पशुपति विकास कोष लगायत धेरै धार्मिक एवं सामाजिक सङ्घ संस्थामा आबद्ध रही काम गर्नुभयो।
धेरै वर्ष काम गरियो। 38 वर्ष त वाल्मीकि क्याम्पसमा पढाएँ मैले। त्यसपछि 9 वर्ष पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भएर बसेँ। 2 वर्ष जति यो पशुपति क्षेत्र विकास कोषमा पनि काम गरेँ। अनि त्यसपछि अब अहिले चाहिँ नि तीर्थव्रत गर्छु, पुस्तक लेख्छु, पुराण पढ्छु, शास्त्रको अध्ययन गर्छु। यही नै कामबाट जीवन चलिरहेछ। विशेष गरेर मेरो पढ्ने लेख्ने काम हो, पढ्ने लेख्ने काम गर्छु।
पौराणिक धर्म ग्रन्थहरूमा नेपाललाई एक पवित्र देवभूमिको रूपमा चित्रण गरिएको छ। प्राचीन ऋषिमुनिहरूले हिमवत खण्ड स्थित यसै पवित्र नेपाल भूमिमा रहेर तपस्या गरे, जुन कुरा यहाँ रहेका तीर्थस्थलसँगै ऐतिहासिक र पुरातात्विक खोजका तथ्यहरूमा सप्रमाण भेटिन्छन्। यसैले पनि नेपाल विश्वभर देवभूमि, पुण्यभूमि र तपोभूमिका नामले प्रख्यात छ।
नेपाल त चाहिँ नि यो कस्तो देश भने आर्यावर्त क्षेत्र भन्छन् यसलाई। आसमुद्रात्तु वै पूर्वात् आसमुद्रात्तु पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तम विदुर्बुधा भनेको छ। पूर्वी समुद्रदेखि पश्चिमी समुद्रसम्मको भाग, उतातिर चाहिँ तपाईँको कन्याकुमारीदेखि, कन्याकुमारी भने चाहिँ त्यो यो आन्ध्र महासागर, प्रशान्त महासागर र हिन्द महासागर, तिनवटा महासागरको सङ्गमस्थल हो त्यो है। त्यो सङ्गमस्थल कन्याकुमारीदेखि चाहिँ नि उत्तर र कैलाश मानसरोवरदेखि चाहिँ नि दक्षिणको यो विशाल भूमिलाई भारतवर्ष भनिन्छ शास्त्रअनुसार। भारतवर्षको शीर्षस्थान नेपाल, नेपालको शीर्षस्थान यो कैलाश मानसरोवर है। अब यस्तो यो एउटा पवित्र भूमि हो, यो आर्य तपोभूमि भन्छन् यो भूमिलाई। वेदोत्पत्ति भूमि पनि भन्छन्, वेदोत्पत्ति भूमि पनि हो यो। वेदको उत्पत्ति भएको ठाउँ पनि यही हो, ऋषिहरूले तपस्या गरेको ठाउँ पनि यही हो। यो भारतवर्षको शीर्षस्थान है, आर्यावर्त क्षेत्र। फेरि त्यसमा यो यज्ञीय देश पनि हो, जस्तो यज्ञ याग आदि गर्ने, धर्मकर्म गर्ने, पाठ पूजा गर्ने, सारा तीर्थव्रत गर्ने, वो सारा कुराहरू पनि यही देशमा हो क्या। यो एउटा हाम्रो ऋषिवर याज्ञवल्क्यले भनेका छन्, कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावत सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेको छ कि कृष्णसार मृग जहाँ जन्मन्छ, जहाँ हुर्कन्छ, जहाँ बढ्छ, जहाँ स्वच्छन्द विचरण गर्छ, त्यो देशमा नै यज्ञ यागादि गर्ने हो। यो चाहिँ यज्ञीय देश हो। त्यसो भएको हुनाले यो बहुधार्मिक बहु हो। यसमा अब हामी धेरै किसिमका जाति जनजातिहरू बसेका हुन्छौँ है। विशेष गरेर चाहिँ नि अब यो चाहिँ नि देउतै देउताको देश, तीर्थै तीर्थको देश, यो मन्दिरै मन्दिरको देश हो यो। अब यो हाम्रो नेपालमा तपाईँको अलिकता नेताहरू पनि अलिकता एउटा ईश्वरीय भावना भएको, एउटा चाहिँ नि एउटा आध्यात्मिक भावना भएको मान्छे भयो भने तपाईँ हामीलाई राम्रोसँग सुशासन दिन सक्छ क्या है। अलिकता आध्यात्मिक भावना भएको मान्छे चाहिँ नि राज्य सञ्चालक भएन भने उसले चाहिँ नि जनतालाई सुशासन दिन सक्दैन भन्ने पनि शास्त्रीय मान्यता हो। यो धार्मिक देशमा पाश्चात्य प्रभाव पर्यो क्या, पाश्चात्य अमेरिका बेलायतको प्रभाव हो कि उनीहरूको बेग्लै छ कि। अब हाम्रो यहाँ चाहिँ गाईको रक्षा गर्नुपर्छ भन्ने देश हो यो, गोरक्षा देश भनिन्छ। गोरखनाथले रक्षा गरेको, गोरखकालीले रक्षा गरेको भन्ने छ।
त्यसो भए हुनाले अब अहिले नयाँ पुस्ताहरूमा चाहिँ अलि पठन पाठन पनि अलि त्यस्तै किसिमको भयो, पाश्चात्य प्रभावको भयो है। अब यो अलिकता यो हाम्रो जुन धर्म कर्म संस्कार संस्कृति हो त्यो बारेमा चाहिँ बुझाउने किसिमको पाठ्यक्रम पनि अहिले त्यति छैन क्या। संस्कृतको पढाइ पटक्कै छैन त्यहाँ कि। संस्कृत हुन त विश्वविद्यालय छ है, तर सबै स्कुलहरूमा सबै कलेजमा त संस्कृतको पढाइ हुँदैन है। अब यी कुराहरू संस्कृतमा लेखिया हुन्छ क्या सबै चाहिँ नि। अब यो एउटा अनुशासनको कुरा, मर्यादाका कुरा, यी सारा कुराहरू चाहिँ संस्कृतमा लेखिया हुन्छ।
धर्म स्वयंभित्रको अनुशासन हो, जहाँ व्यक्तिको आचरण शुद्ध र अशुद्धताका आधारमा दण्डित हुनुपर्ने आफ्नै खाले मान्यता रहेको हुन्छ। व्यक्तिलाई सत्कर्ममा डोर्याउँदै समुन्नत समुदाय र राष्ट्र निर्माणमा धर्मको महत्त्वपूर्ण भूमिका रहने धर्मशास्त्रविद गौतम बताउनुहुन्छ।
धर्म भनेको कर्तव्य हो नानी। तपाईँ यहाँ आउनुभयो, यहाँ आउनुपर्ने मान्छे आज टाइममा आउनु भएन भने त्यो धर्म पालन भएन है। धर्म भनेको विशेष गरेर कर्तव्य पालन हो है। तपाईँ कोही पढाउँछ भने यथा समयमा गएर पढाउनु पर्यो, कोही जागिर खान्छ भने 10 बजीदेखि 5 बजीसम्म बस्नु पर्यो है। त्यहाँ ठगठाग गर्ने, त्यहाँ चाहिने त्यस्तो मनोवृत्ति भयो भने अब त्यो चाहिँ त्यो धर्म उल्लङ्घन भयो, कर्तव्य पालना भएन। त्यसो भए हुनाले कर्तव्य निभाउनुपर्छ, कर्तव्य पालन गर्नुपर्छ। कर्तव्य भनेकै धर्म हो। धर्म भने तपाईँको अब एक थरीले चाहिँ देवताको पूजा गर्ने, मन्दिरमा जाने, दर्शन गर्ने, अब यो मात्रै धर्म होइन। धर्म भनेको एउटा मर्यादा पालन गर्नुपर्ने हो, अनुशासन पालन गर्नुपर्ने हो, अनुशासित हुनु, मर्यादित हुनु, नियन्त्रित हुनु, अघि उच्छृङ्खल नहुनु, अघि अब यो यी कुराहरू पनि धर्म नै हुन्। अघि त्यसमा हुनाले धृति क्षमा दमोस्तेय शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण भनेको छ क्या। 10 किसिमको धर्मको लक्षण हुन्छ। धैर्य धारण गर, धैर्य धारण गर्नु पनि एउटा धर्म पालन हो। क्षमा, अब कसैलाई चाहिने राम्रो माया गर्नु, स्नेह सद्भाव राख्नु, ऊप्रति परोपकार गर्नु, अघि अब यो पनि धर्म नै हो। क्षमा, दम, अब आफ्नो इन्द्रियलाई छाडा नलगाउनु है। इन्द्रिय छाडा लगायो भने के हो, जथाभावी चाहिने अब खान नहुने कुरो खाने, हेर्न नहुने कुरो हेर्ने, जान नहुने ठाउँ जाने, जथाभावी चाहिने गर्ने, अब यो पनि धर्म पालन भएन। त्यसो भए त्यो नियन्त्रण, इन्द्रिय निरोध भन्छ क्या शास्त्रले, इन्द्रिय निरोध गर, त्यो पनि धर्म हो है। यहाँ दमोस्तेय है, अस्तेय, यो चोरी कर्म, लुट्ने, चोर्ने, ठग्ने यस्तो कर्म नगर, त्यो धर्मको उल्लङ्घन हुन्छ भन्ने हो है। त्यसो भए दमस्तेय है, अस्तेय भने चोरी नगर्नु, कसैलाई दुःख नदिनु, परस्परमा। हाम्रा शास्त्रकारले भनेका छन् परोपकार पुण्याय पापाय परपीडनम। सबभन्दा ठुलो धर्म त अझ परोपकार, उपकार है। अर्काप्रति रिस राग नगर्ने, द्वेष नगर्ने र सकेसम्म उपकार गर्ने है, सहयोग गर्ने, उसप्रति सहयोग सद्भाव राख्ने है, माया ममता गर्ने, यस्तो किसिमको चाहिँ नै कार्य गर्यो भने त्यो नै धर्म हो भन्ने पनि हो है। धीरविद्या सत्यमा अक्रोध है कि क्रोध चाहिँ नि यो रिस द्वेष भन्छन् नि, अब यो हुनु हुँदैन भन्ने हो क्या। अक्रोध भन्नु छ, क्रोध नगर, त्यो पनि धर्म हो। क्रोध गर्दैन जसले त्यसले धर्म पालन गरेको ठहर छ भन्ने हो है। दशकम धर्म लक्षण, यस्ता 10 किसिमका धर्महरू छन्, सबैको लागि मान्य हुने क्या।
संविधानत नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ बहुसंख्यक हिन्दू धर्मावलम्बीसँगै विविध धर्म समुदाय रहे पनि आपसमा सदाचार एवं सद्भाव कायम रहिआएको छ। नेपालको संस्कृति र यहाँ मनाइने चाडपर्वहरूले समेत आफ्नै खाले धार्मिक मर्म बोकेको पाइन्छ।
यो चाडपर्व सबैतिर हुँदैनन्। जस्तो चाहिँ नि अब यो यज्ञीय देश भनेर भनिसकेँ मैले, धर्म गर्ने देश हो यो, देउतै देउताको देश, तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश भएको हुनाले यसमा चाहिँ नि अब चाडपर्वको व्यवस्था पनि गरेको छ क्या हाम्रो शास्त्रले। हाम्रा चाडपर्व भने दसैँ, तिहार, तिज, पञ्चमी जस्तो छठ पर्व, गौरा पर्व, यस्ता यस्ता पर्वहरू छन् नि। यी पर्व चाहिँ हाम्रो राष्ट्रलाई चिनाउने राष्ट्रियताका प्रतीक हुन् क्या। यी पर्वहरू दसैँ, तिहार आदि जति पनि हाम्रो पर्व मनाइन्छ हाम्रो नेपालमा, अब जस्तो अब नेवारको चाडबाड पनि धेरै अब यो अरू बाहुन छेत्रीको भन्दा अलि फरक छ। जस्तो यहाँ चाहिँ विभिन्न जाति छन्, जस्तो चेपाङ जाति छन्, थारू जाति छन्। अब यिनीहरूको अलि बेग्लै माघे सङ्क्रान्तिको दिन थारूहरूले चाहिँ माघे सङ्क्रान्ति मनाउँछन्।
अब कतिले चाहिँ दसैँ तिहार, अब यी सबै जति पनि जातिले मनाउने तामाङहरूको अलि बेग्लै छ अघि। अब यहाँ चाहिँ अब यो किराँतहरू राई लिम्बूहरू हुनुहुन्छ, अब उहाँहरूको अलि मुन्दुम सुन्दुम भन्ने यस्तो अब बेग्लै अलिक किसिमको यो पद्धति अलि फरक मात्रै हो। आखिरमा उद्देश्य त चाहिँ सबैको उस्तै हो, जिन्दगी जीवन जिन्दगी सुख शान्ति प्राप्त होस् जिन्दगीमा, आखिरमा मरेपछि चाहिँ नि यो आत्माले शान्ति प्राप्त गरोस् भनेर तपाईँ जुनसुकै जातिले पनि भन्नुहुन्छ। यहाँ हाम्रो नेपालमा जो जति पनि जातिहरूले, अब तामाङ जातिहरूले पनि तपाईँको अब यसको आत्माले चाहिँ नि शान्ति प्राप्त गरोस् भन्ने हुन्छ अघि। त त्यो यी जम्मै कुराहरू हाम्रो राष्ट्रलाई चिनाउने राष्ट्रियताका प्रतीक हुन् क्या। हाम्रो राष्ट्र नेपाल भनेर केले चिनाउँछ त भन्दा यिनै हाम्रा चाडपर्व, धर्म कर्म, संस्कार संस्कृतिले चिनाउँछ। र हाम्रो यो धार्मिक देश हो यो चाहिने, यो ऋषिहरूले चाहिने सारा ठुल्ठुला शास्त्रहरू लेखेर छोडेर गएका छन् क्या। हाम्रो नेपालमा आर्य तपोभूमि भन्छन्, आर्यहरूले तपस्या गरे, आर्य भने ऋषिहरूले तपस्या गरेर ठुला ठुला ग्रन्थहरू 18 पुराण, 18 उपपुराण, 18 औपपुराण यस्ता पुराणहरू छन्। तपाईँको अब न्यायशास्त्र छ ठुलो, त्यसका धेरै भोलमहरू छन्। मीमांसा शास्त्र छ, मीमांसा धर्मशास्त्र छ। अघि धर्मशास्त्रमा त्यसै अनगिन्ती पुस्तकहरू छन्। त्यो ठुलो एउटा चाहिने छ, त्यसको चाहिने आधार ग्रन्थहरू धेरै छन्। त्यस्तै चाहिने वेद छ, वेद 4 वेद छन् क्या अघि, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यस्ता वेदहरू छन् अघि। अब ती सारा चाहिने शास्त्रहरूको प्रभाव यहीँ परेको हुन्छ। अब यो अमेरिका बेलायतमा उहाँहरूको नियम बेग्लै छ, जस्तो चाहिँ इस्लाम धर्म मान्ने, इसाई धर्म मान्ने उहाँहरूको बेग्लै बाटो छ। तर आखिरमा त उहाँहरूको पनि कसैले कसैलाई दुःख दिनु भन्ने चाहिँ हुँदैन। अब यो जुन दश धर्म मैले अघि बताएँ, अब यो चाहिँ सबै देशको लागि, सबै वर्ण, सबै जाति, सबै लिङ्गको लागि हो यो।
आधुनिकतासँगै पश्चिमा संस्कृतिको प्रभाव बढिरहेको समसामयिक परिवेशमा पूर्वीय दर्शन शास्त्रको महत्त्व र औचित्य औँल्याउँदै सुसंस्कृत दिशानिर्देशमा रामचन्द्र गौतमको ज्ञान र योगदान अमूल्य मान्न सकिन्छ। यस विधामा उहाँले धर्मशास्त्र विशारद सम्मान, महेन्द्र भूषण सम्मान लगायत राष्ट्रिय विभूषणसँगै दर्जनौं सङ्घ संस्थाहरूबाट सम्मानित भइसक्नु भएको छ।
र मुख्य कुरा भन्नुपर्दाखेरि संक्षिप्त रूपमा चाहिँ गहन विषयहरू एकैपटक पसिदिन सक्ने त्यो क्षमता गुरुको छ। गुरुको सम्पूर्ण व्यक्तित्वलाई चाहिँ पछिल्लो चरणमा यी विभिन्न जस्तो पञ्चाङ्ग निर्णायक समिति आदि लगायत विभिन्न त्यस्ता चाहिँ फोरमहरूमा गएर गुरुले चाहिँ काम गर्दाखेरि गुरुको व्यक्तित्व चाहिँ बाहिर उजागर भएको छ र विश्वविद्यालयभित्र चाहिँ उहाँ एउटा अनुकरणीय बौद्धिक व्यक्तित्व हो।
उहाँको त जति प्रशंसा गरे पनि कम छ हैन। अनि धर्ममा पनि उहाँको एकदम राम्रो ज्ञान छ। धर्मशास्त्र नेपालमा त लगभग उहाँ धर्म सम्बन्धी कुरामा उहाँ एकमात्र प्रतिनिधि पात्र भन्दा पनि हुन्छ। विद्वतामा उहाँ निष्ठावान, कर्मठ अनि लगनशील उहाँको एकदमै राम्रो छ। म त प्रत्येक दिन उहाँसँग बसिरहेको छु हैन, उहाँसँग मेरो उठबस नै उहाँसँग हुन्छ। एकदम लगनशील हुनुहुन्छ, विद्वान, एकदम व्यवहारिक, सबै उहाँको एकदमै धेरै राम्रो छ। हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अहिले यो पश्चिमाको प्रभावहरू धेरै परेको छ नि त, जुन अहिले हाम्रो जेनेरेसनमा भनौँ न धर्मप्रतिको आस्था निकै कम हुँदै गएको छ कि, त्यसमा चाहिँ उहाँले धेरै ठुलो योगदान छ।
उहाँले विद्यार्थीसँग चाहिँ डिल गर्ने एउटा कला, विद्यार्थीहरूलाई प्रभाव पार्ने कला, अथवा कर्मचारीहरूसँग पनि एउटा उहाँको सामिप्यता, उहाँको सहकार्यको एउटा विषय, विद्यार्थीहरूसँग पनि उहाँको प्रस्तुति हुने एउटा कला, त्यसपछि सँगसँगै त्यहाँ रहेका प्राध्यापकहरूका बिचमा पनि उहाँको एउटा नेतृत्वदायी एउटा भूमिका चाहिँ हामी स्पष्ट देख्थ्यौँ हामी विद्यार्थी कालका बेलामा पनि। पछिल्लो समय उहाँको प्रशासनिक दायित्व वाल्मीकि विद्यापीठमा उहाँ प्राचार्य रहँदै गर्दाखेरि पनि विभिन्न विद्यार्थीहरू, त्यति बेलाको विद्यार्थी सङ्घ सङ्गठनहरूसँगको चाहिँ एउटा सामिप्यता, एउटा अन्तर हृदयमा एउटा विद्यार्थीहरूलाई राखेर अर्थात् शिक्षालाई राखेर उहाँले गर्ने एउटा निर्णयहरू ती एकदमै सर्वप्रिय थिए। अनि उहाँको विशेष गरिकन उहाँको एउटा धार्मिक व्यक्तित्व पनि, हामी उहाँका घरमा पनि जान्थ्यौँ पढ्नलाई। उहाँको घरमा पढ्न जाने बेलामा पनि उहाँ विभिन्न किसिमका धार्मिक सङ्घ संस्थासँग चाहिँ गरेर आबद्धता हुने, विभिन्न किसिमका चाहिँ एउटा धार्मिक सम्मेलनहरूमा उहाँले चाहिँ एउटा शोधपत्रहरू अर्थात् एउटा खोजपत्रहरू, एउटा त्यसलाई अनुसन्धान पत्रहरू चाहिँ गरेर एउटा निर्माण गर्ने, त्यसमा लेख्ने, लेख्दाखेरि कहिले पनि प्रमाण बिना नलेख्ने। जहिले पनि हामीले पढाउँदै गर्दाखेरि पनि उहाँले जहिले के भन्नुहुन्थ्यो त भन्दा तिमीहरूले लेखेको कुरामा प्रमाण के छ भन्नुहुन्थ्यो। हामीले लेख्थ्यौँ, बुझाउँथ्यौँ गुरुलाई, यो प्रमाण बिनाको लेख्नु हुँदैन भन्ने, एकदमै जे कुरामा पनि प्रमाण खोज्ने, त्यस्तो एउटा प्रामाणिक व्यक्तित्व गुरु हुनुहुन्थ्यो।
उहाँ अब राम्रो यस्तो विद्वान, यस्तो प्रतिष्ठित मान्छे घरमा भएपछि सबै परिवारलाई सबै राम्रो हुने रहेछ। बच्चाहरूलाई, फ्यामिलीलाई, सबैलाई आफूलाई संस्कार संस्कृति सबै आफ्नो सबै एकदम राम्रो सही संस्कारहरू हुने रहेछ विद्वान मान्छे घरमा भएपछि।
वृद्धावस्था जीवन चक्रको एउटा हिस्सा हो। जीवन कर्मका अनेकन अनुभवसँगै संग्रहित ज्ञान, सिप भावी पिँढीलाई सुम्पने निवृत्त अवस्था पनि हो। क्रमशः शारीरिक ह्राससँगै यस अवस्थाका आफ्नै खाले चुनौतीहरू पनि छन्। ज्येष्ठहरूको जीवनको यो उत्तरार्ध समय सहज र सुन्दर बनाउन परिवार एवं राज्यको भूमिका अपरिहार्य देखिन्छ।
अब उत्तरार्ध यो ज्येष्ठ नागरिकहरूले चाहिँ नि त अब जीवनको उत्तरार्ध हाम्रो जुन परम्परा छ, जुन बाबुबाजेदेखि गर्दै आएको कुरा छ, त्यो कुरालाई सम्झँदै जानुपर्ने हुन्छ। त्यो अनुसार बाँच्यो भनेदेखि चाहिँ नि त्यो उसको जीवन सार्थक हुन्छ। र अब वृद्ध वृद्धाहरू अब अहिले तपाईँको धेरै अब युवा युवतीहरू विदेशतिर जाने, वृद्ध वृद्धाहरू त एक्लै घरमा। अब मेरो घर धादिङ हो पहिला, अब अहिले पनि जान्छु कहिलेकाहीँ। त्यो गाउँमा चाहिँ नि अब युवा युवती कोही पनि छैन, बुढाबुढी कोही कोही घरमा छन्, त्यही पनि कोही धेरै बाँझिया छ अघि, यस्तो स्थिति आइरहेछ क्या। अब यसले गर्दाखेरिमा अब यो वृद्धाहरूलाई चाहिँ वृद्धाहरूमा चाहिँ नि अलि निराशको भावना अहिले यो बडो चाहिँ नि आइरहेछ। त्यसो भएको हुनाले अब उहाँहरू पनि अलिकता संयमित हुनुपऱ्यो, यस्तै हो संसार भन्नुपऱ्यो। अब जीवन निर्वाह चाहिँ अब आफ्नो परम्परा अनुसार गर्दै गयो भने अब जीवन त अब त्यसै गरी चाहिँ नि कसैका छोरा नाति सबै सँगै होलान्, उहाँहरूको राम्रै होला। अब वृद्ध वृद्ध हुँदा अलिकता निराश चाहिँ हुन्छ उहाँहरूलाई, निराश हुने स्थिति धेरैमा आइरहेछ अहिले। अघि अब यसबाट चाहिँ अलिकता यो राज्यले अलिकता यस्ता वृद्धाश्रमहरू खोलेर अलिकता चाहिँ नि हाम्रो धर्म कर्म संस्कार संस्कृतिको चाहिँ नि एउटा उहाँहरूलाई सबै सुनाउने, एउटा उहाँहरूमा चाहिँ एउटा निराशाको भावना चाहिँ हटेर जाने किसिमको यस्तो वातावरण अलिकता सरकारले पनि बनाइदिनु पर्ने हुन्छ। अघि त्यसो भयो भने वृद्ध वृद्धाहरूलाई चाहिँ नि जीवन बिताउनलाई चाहिँ अलिक सजिलो पनि पर्ने होला।
ज्येष्ठ नागरिकलाई कसले हेर्ने त? राष्ट्रले हेर्नु पर्यो भन्ने सोच राष्ट्रले बनाएको छ। परिवारकाले त हेर्नै पर्यो, किनभने त्यही परिवारको लागि ज्येष्ठ नागरिकले आफ्नो सम्पूर्ण जीवनको सम्पूर्ण परिश्रम त्यही परिवारमाथि पोखेको हुन्छ। त्यसो हुनाले छोरा नाति पनातिहरूले आफ्ना हजुरबा हजुरआमा ज्येष्ठ पुस्ताहरूलाई सम्मान गर्नुपर्छ। यो कुरो पनि अहिलेको समाजमा हामीले यस कुरालाई पनि बडा जोड दिएर भन्नुपर्ने परिस्थिति छ, किनभने समाज वैयक्तिक स्वतन्त्रतातर्फ मोडिएको छ र अहिले पाश्चात्य समाजमा के छ भने ज्येष्ठ नागरिकहरूसँग टाढा टाढा बस्ने त्यस्तो किसिमको प्रक्रिया छ र त्यो कुरो चाहिँ हाम्रो समाजकै सम्पत्ति हो। ज्येष्ठलाई सम्मान हाम्रो समाजमै हुन्छ। हाम्रो शास्त्रले ज्येष्ठलाई वृद्धलाई सम्मान गर्न सिकाएको छ र यो शास्त्रले भनेका कुराहरूलाई समाजले अवलम्बन गर्न नसक्दाखेरि ठुला ठुला समस्याहरू परेका छन्। ज्येष्ठ नागरिकहरूको त सम्मानको त कुरै पर जाओस्, सामान्य मानव अधिकार समेत हनन भएका कुराहरू हाम्रा सामाजिक गतिविधिहरूबाट हामीले बेला बेलामा देखे सुनेका र भोगेका पनि छौँ। र एउटा दुईटा कति हुन्छ, सन्तान जन्मायो, त्यो सन्तान विदेश जान्छ अथवा विदेशमै हराउँछ, यहाँ चाहिँ ज्येष्ठ नागरिकलाई समस्या परिरहेको हुन्छ। बाबुआमालाई कुन वृद्धाश्रममा लगेर राख्ने भन्नेको समस्या परिरहेको हुन्छ। त्यसो हुनाले यो यस्ता कुरामा चाहिँ राज्यले, समाजले, परिवारले पनि ध्यान दिनुपर्ने हुन्छ। के धर्म हो, के संस्कार संस्कृति हो, त्यसको चाहिँ जानकारी हुनुपर्छ र त्यसको पूर्ण पालन भयो भने स्वतः नै ज्येष्ठ नागरिकको पनि सम्मान हुन्छ।
जुन घरमा छोरा बुहारीहरू बस्छ उनीहरू पनि आफ्नै काममा व्यस्त हुन्छन्, उहाँहरूलाई माया प्रेमको धेरै नै खाँचो छ होइन। त्यो चाहिँ अब कसरी गर्ने हो भन्ने कुरा चाहिँ राष्ट्रले हेर्ने हो कि समाजले हेर्ने हो कि अब कुन निकायले हेर्ने हो भन्ने कुरामा चाहिँ डाउट नै छ, कसले हेर्ने। अब हामीले नै हाम्रो छोराछोरीलाई संस्कार अलिक राम्रोसँग दिन नसकेका हो कि, हामीले हाम्रो बाबुआमाप्रतिको कर्तव्य बोध गराउन नसकेका हो कि भन्ने कुरा पनि लाग्छ कहिलेकाहीँ।
नसा सभा यत्र न सन्ति वृद्ध, जुन सभा सभा हुँदैन जहाँ वृद्ध हुँदैन। अर्थात् कुनै पनि सभालाई अर्थात् कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने स्थानमा हामीले चाहिँ वृद्धलाई राख्नुपर्दछ। हाम्रो धर्मशास्त्रले यस्तो भनेको छ। अब पछिल्लो समय नेपालमा हेर्ने हो भने वृद्ध वृद्धाहरू पछिल्लो समयमा चाहिँ विदेश जाने लहरले जाँदाखेरि अब हाम्रा विभिन्न किसिमका चाहिँ युवाहरू युवतीहरू विदेशतिर जाने, घरमा वृद्ध बुवा आमालाई छोडेर जाने र उनीहरूले आफ्नो जीवनमा आफूले आर्जन गरेको जुन एउटा अनुभव हुन्छ त्यो अनुभव आफ्ना बच्चाहरूलाई सेयर गर्न नपाउने गर्दाखेरि वृद्ध वृद्ध कालका जति पनि गरेर अनुभवहरू छन्, उहाँहरूले चाहिँ गएर भोगेका कुराहरू छन्, व्यवहारका कुराहरू छन्, ती कुराहरू चाहिँ वृद्ध वृद्धाले व्यक्त गर्न पाउनु भएको छैन। नेपालमा वृद्ध वृद्धालाई हामीले कस्तो रूपमा चाहिँ राख्नुपर्छ त भन्दाखेरि उहाँहरूका अनुभवलाई एउटा लेखेर अर्थात् व्यवहारमा प्रयोग गर्न ल्याउन सक्यौँ भने मात्र हाम्रो के हुन्छ त नेपाल बल्ल विकसित हुने हो।
गाह्रै छ ज्येष्ठ नागरिकहरूलाई पनि अहिले। सबै उहाँका छोराछोरीहरू विदेशमा जाने भए हुनाले अब यहाँ काठमाडौँ नेपालमा वातावरण बस्ने नभएर हो कि सबै विदेश जाने भए हुनाले यहाँ बस्नलाई नरुचाउने हो कि केटाकेटीहरू खोइ सबै विदेश जाने। अनि ज्येष्ठ नागरिकलाई पनि यहाँ अब कोही पनि नहुँदा उहाँहरूलाई गाह्रो भइरहेछ। अब यो चाहिँ नि कसरी गर्ने, राम्रो टोल टोलमा राम्रो आश्रमहरू बस्ने बनाउने हो कि राज्यले हेर्ने हो कि कसले के गर्ने कसरी गर्ने, अब त्यो चाहिँ के हो, अब त्यो चाहिँ असर हुनु पर्यो, पहल हुनु पर्यो हजुर उहाँहरूलाई।
स्थानीय निकाय सरकारबाट केही पहल हुनु पर्यो।
जीवनमा तपाईँको अनेक किसिमका चाहिने घटना दुर्घटनाहरू आइलाग्छन् है। अब त्यो अवस्थामा चाहिँ नि तपाईँको अब अलिकता धैर्य भएर एउटा अनुशासित भएर बाँच्न सबैले सिक्नुपर्छ भन्ने चाहिँ नि हो। र सबैले चाहिँ नि एउटा उत्तेजित नभइकन, एउटा उच्छृङ्खल नभइकन, एउटा चाहिँ समाजमा कुनै आघात नपर्ने हिसाबले र एउटा स्वतन्त्रतापूर्वक चाहिँ नि आफ्नो जुन परम्परा धर्म संस्कृति हो त्यसमा चाहिँ आबद्ध भएर बाँच्नुपर्छ र देशको रक्षा गर्ने पक्ष पनि त्यो लिनुपर्ने हुन्छ भन्ने नै चाहिँ नि हुन्छ। म सबैलाई चाहिँ यही भन्न चाहन्छु, अब मर्यादित भएर, अनुशासित भएर, अरू नियन्त्रित भएर एउटा हाम्रो जुन परम्परागत आएको धर्म कर्म संस्कार संस्कृति छ त्यसको पालना गरेर बस्यो भने सबैको जीवन चाहिँ नि सार्थक हुन्छ, उज्जवल पनि हुन्छ।
धर्म, संस्कृति र यसको महत्त्व बारेमा चर्चासँगै कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्थ्यो धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम। र यो प्रस्तुतिसँगै आजको लागि भने आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।